नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्सको अपडेट लिएर उपस्थित भएको छु। बीमा प्राधिकरणले हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्सलाई 20 अर्ब पुँजी पुर्याउन निर्णय गरेर निर्देशन पनि दिइसकेको छ। 15 दिनभित्र पुँजी वृद्धिको खाका तयार गरेर योजना पेश गर्न पनि निर्देशन दिएको छ। यो विषयलाई लिएर अहिले बजार जानकारहरू के भन्छन् र प्राधिकरणले के भनिरहेको छ लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। पुँजी वृद्धिको फन्डा सेयर मूल्यको चलखेलका लागि हो कि के हो त खास कुरो आजको भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरूले हिमालयन रिइन्सुरेन्सको भर्खरै सेयर प्राप्त गरेर अहिलेसम्म होल्ड गर्नुभएको छ, अब कहिलेसम्म बेच्दा उपयुक्त हुन्छ लगायतका विषयवस्तु र नयाँ बाई गर्ने लगानीकर्ताहरूले अहिले बाई गर्ने अवस्था हो कि के हो त्यस विषयमा सम्पूर्ण जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस विषयमा पुँजी वृद्धिको विषयमा बजार जानकारले के भनेका छन् आजको भिडियोमा यहाँहरूलाई प्रष्ट जानकारी गराउनेछु। बीमा कम्पनीहरूको नियामक निकाय नेपाल बीमा प्राधिकरणले गत बुधबार दुई स्वदेशी पुनर्बिमा कम्पनीलाई चुक्ता पुँजी वृद्धिको क्यापिटल प्लान पेश गर्न निर्देशन दिइसकेको छ। सरकारी मातहतमा रहेको नेपाल रिइन्सुरेन्स र पब्लिक कम्पनी हिमालयन रिइन्सुरेन्सलाई हालको पुँजीले जोखिम वहन गर्न नसक्ने बताउँदै प्राधिकरणले आगामी एक वर्षभित्र पुँजी बढाउन निर्देशन दिएको छ। प्राधिकरणका अनुसार दुई पुनर्बिमा कम्पनीले आगामी वर्ष 2081 साल माघ 17 गतेसम्म पुँजी कसरी बढाउने भन्ने क्यापिटल प्लान 15 दिनभित्र प्राधिकरणमा पेश गर्नुपर्ने निर्देशन पनि दिइसकेको छ। दुई पुनर्बिमा कम्पनीले एक वर्षभित्र 20 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणको सो खालको निर्देशनलाई लिएर यतिबेला सेयर लगानीकर्ताहरूले विभिन्न खालका अटकल लगाइरहेका छन्। प्राधिकरणले पब्लिक कम्पनी हिमालयन रिइन्सुरेन्सलाई पुँजी वृद्धि गर्नकै लागि प्रिमियम मूल्यमा आइपिओ समेत जारी गर्न अनुमति दिएको थियो। कम्पनीले 3 करोड किता साधारण सेयर निष्कासन गरेर 10 अर्ब रुपैयाँ पुँजी पुर्याएको छ। धितोपत्र दोस्रो बजारमा करिब एक महिनादेखि कारोबारमा आउन थालेको हिमालयन रिइन्सुरेन्सलाई फेरि दोब्बर पुँजी बढाउन दबाब परेको छ। आइपिओ निष्कासनपछि कारोबारमा आएको एक महिना नबित्दै फेरि पुँजी वृद्धिको विषय सेयर भाउ बढाउने फन्डा हुन सक्ने लगानीकर्ताहरूको अनुमान पनि रहेको छ। कतिपय सेयर लगानीकर्ताहरूले हिमालयन री र नेपाल रीको पुँजी वृद्धि गर्ने विषय बजारमा हकप्रद ल्याई सेयर मूल्य चलखेल गर्न खोजिएको आरोप समेत लगाएका छन्। पुँजी बढाउन पुनर्बिमा कम्पनीहरूलाई दबाब सिर्जना हुँदा या त वैदेशिक लगानी भित्र्याउन रणनीतिक साझेदार गर्नुपर्ने हुन्छ या त हकप्रद मार्फत पुँजी वृद्धि गर्नुपर्ने अर्को विकल्प हुन सक्छ। नेपाल रिइन्सुरेन्सको हकमा हालको चुक्ता पुँजी 12 अर्ब 81 करोड 35 लाख 44 हजार रुपैयाँ छ। 20 अर्ब पुँजी पुर्याउन कम्पनीले 7 अर्ब 18 करोड 64 लाख रुपैयाँ थप्नुपर्ने देखिन्छ। हिमालयन रिइन्सुरेन्सको भने हालको चुक्ता पुँजी आइपिओ पश्चात 10 अर्ब रुपैयाँ रहेको छ। 20 अर्ब पुँजी पुर्याउन कम्पनीले थप 10 अर्ब 100% नै पुँजी जुटाउनु पर्ने भएको छ। पुँजी वृद्धिको विषयमा नेपाल री भन्दा हिमालयन रीलाई बढी प्रेसर पर्ने देखिन्छ। पुँजी बढाउन भर्खरै आइपिओ जारी गरेको हिमालयन रीले पुनः दोब्बर पुँजी वृद्धि गर्नुपर्ने देखिएको। दोस्रो बजारमा हकप्रद सेयर ल्याई सेयर मूल्यमा चलखेल गर्न पुँजी वृद्धिको विषय ल्याइएको हुन सक्ने लगानीकर्ताहरूले आफ्नो राय व्यक्त गरेका छन्। बजार जानकार विष्णु प्रसाद बस्याल पुनर्बिमा कम्पनीको पुँजी वृद्धि गर्न खोज्नु बीमा प्राधिकरणको नियतमै शङ्का रहेको बताउँछन्। पुनर्बिमा कम्पनीको व्यवसाय र जोखिमको आधारसहितको फिगर तयार नगरी हचुवाको भरमा पुँजी वृद्धि गर्न खोज्नु प्राधिकरणको अपरिपक्व सोच रहेको बस्यालले आरोप लगाएका छन्। बीमा प्राधिकरणले बीमा कम्पनी तथा पुनर्बिमा कम्पनीको व्यवसाय र जोखिम कति छ त्यसको मापन नै नगरी 20 अर्ब पुँजी पुर्याउनु पर्ने निर्देशन दिएको छ। तर यो के आधारमा निर्देशन दिएको छ त्यसको कुनै खाका नै तयार छैन, बस्यालले भने। नियामकको यस्तो नियतले कम्पनीसँगको मिलिमतोमा पुँजी वृद्धिको विषय ल्याएर दोस्रो बजारमा सेयर भाउमा चलखेल गर्न खोजिएको शङ्का गर्न आधार बन्न सक्छ। पुनर्बिमा कम्पनीको चुक्ता पुँजी 20 अर्ब पुर्याउन निर्देशन दिई इन्ट्री ब्यारियर गर्न खोजिएको समेत बस्यालले आरोप लगाएका छन्। एक त नियामकले कम्पनीको पुँजी वृद्धि गर्न निर्देशन दिने कुरा नै होइन, कम्पनी स्वयं आफैले व्यवसायको दायरा निर्क्यौल गरी जोखिम धारण गर्न पर्याप्त पुँजी छ या छैन त्यो हेरेर पुँजी बढाउन आवश्यक रहे नियामकसँग प्रस्ताव गर्ने हो। उनले भने, बीमा प्राधिकरणको निर्देशन हेर्दा यहाँ नियामक पनि अव्यवहारिक देखियो। कुनै फिगर तयार नै नगरी पुँजी बढाउन निर्देशन दिँदा एकाधिकार जमाउन खोजेको देखियो। बीमा कम्पनी तथा पुनर्बिमा कम्पनीहरूले जोखिममा आधारित पुँजी कायम गरे मात्रै पुग्ने बस्यालको भनाइ छ। केही समय अघि प्राधिकरणले पुनर्बिमा कम्पनीहरूको पुँजी 10 अर्ब पुर्याउन निर्देशन दिएको थियो। फेरि एक वर्षको अन्तरालमै 20 अर्ब पुँजी पुर्याउन खोज्नु नियामकको नियत नै शङ्कास्पद देखियो। उनले भने, बीमा कम्पनीहरूको सङ्ख्या थपिएको छैन, व्यवसाय पनि त्यति धेरै ग्रोथ छैन, अनि जोखिम मात्रै बढ्यो भनेर पुँजी बढाउन मात्रै खोज्नु यो अनप्रोफेसनल देखियो। यता नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेलले भने पुनर्बिमा कम्पनीहरूको व्यवसाय वृद्धिसँगै जोखिम पनि बढेकाले पूँजी वृद्धि आवश्यक रहेको बताएका छन्। पुनर्बिमा कम्पनीहरूको हालको पुँजी सो जोखिम वहन गर्न समेत अपुग देखिन्छ। व्यवसाय वृद्धिसँगै पुनर्बिमा व्यवसायको जोखिम पनि उत्तिकै बढ्दै जाने भएकाले पूँजी वृद्धि आवश्यक छ, पौडेलले भने। जीवन र निर्जीवन बीमा कम्पनीको पुँजी बढेपछि सबै कम्पनीको जोखिमभार पुनर्बिमा कम्पनीले लिनुपर्छ। रिइन्सुरेन्स कम्पनीहरूको पनि जोखिम धारण क्षमता वृद्धि होस् भन्ने हेतुले पुँजी वृद्धिका लागि निर्देशन दिएको बीमा प्राधिकरणका निर्देशकले बताएका छन्। अब यी दुईवटा कम्पनीले 15 दिनभित्र पुँजी वृद्धिका लागि आफ्नो कार्ययोजना बीमा प्राधिकरणमा पेश गर्नेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ, भिडियोमा कुनै कमी कमजोरी छ भने आफ्नो जिज्ञासा भिडियोको तलपट्टि कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।